सरकारले भर्खरै धान रोप्ने सिजन करको नीति ल्याउँदै गर्दा साधारण व्यापारीले 10 लाखभन्दा माथिको अवस्थामा कति महिना तिर्ने, साना व्यवसायीले त्यो 10 करोडभन्दा माथिको सक्षम छौँ। इलेक्ट्रोनिक बिलमा यी कुराहरूलाई तपाईँले बेलैमा बढाएँ भनेर सरकारले अगाडि ल्याउँदै गर्दा कम्तीमा 25 देखि 30 जनतालाई राहत दिने भनिरहेको छ। एक अर्को दायरा बढाएर गएको अवस्था छ। यी कुराहरूलाई र हामीले तल्लो स्तरबाट हामी कसरी हामी यहाँ रहन्छौँ, तल्लो उहाँहरूले कहिले पनि माथि उठ्न सक्नु नभएको अवस्था मैले बुझेको 50% भन्दा माथि छ र त्योभन्दा माथि हाम्रा आदरणीय जनताहरूलाई तपाईँको लागि स्पेसल रुम हामीले बनाइदिने
अध्यक्षको रूपमा एनवाइएफ सुनसरीमा स्वागत गर्न पाउँदाखेरि म खुसी छु। अगाडि आइदिएर उहाँलाई म अनुरोध गर्दछु।
Thank you साथी सुदीप। नयाँ टिम डिक्लेरेसनको लागि म केही नामहरू भन्छु। यो पहिला चाहिँ समिति अरू एक्स्ट्रा चेयरहरूको लागि एक नम्बरमा उत्सव थापा, उहाँ इभेन्ट चेयर। त्यसै गरी एक्जिक्युटिभ कमिटी मेम्बरहरू विकास, श्रद्धा विष्ट, राजीव घिमिरे सेकेन्ड भिपी, साथै उहाँ फाइनेन्स चेयर।
म ईश्वरलाई साक्षी राखी म एनवाइएफ सुनसरीको कार्यभार मेरो दक्षताले विनियमहरूलाई दृढतापूर्वक कार्यरत रहनेछु। धन्यवाद।
र व्यस्त समयको बावजुद पनि हामी युवाहरूलाई केही हौसला मिलोस् भनेर आज यहाँहरूले जुन उत्साह संस्थागत हिसाबले पनि एकदमै गर्व महसुस गरेको छु। त्यस्तै आगामी दिनहरूमा भइराख्ने यस संस्थाको विभिन्न गतिविधिहरूमा पनि परिआएको बेलामा यहाँहरूले आफ्नो तवरले गार्जेनसिपको भूमिका निभाइराख्नुहुनेछ भनेर पनि आशा लिएको छु। यस संस्थाको बारेमा भन्नुपर्दा यो संस्था 20औँ वर्ष अगाडिदेखि नै देशव्यापी रूपमा चाहिँ उपस्थित रहे पनि यो एनवाइएफ सुनसरी च्याप्टर विगत केही 3.5 वर्षदेखि मात्रै सक्रिय रहिआएको छ। चाहे आफैले स्क्रैचबाट सुरु गरेको होस् अथवा आफ्नो फ्यामिली बिजनेसलाई कन्टिन्युटी दिँदै त्यसमा विभिन्न अन्य आयामहरू पनि जोड्दै जाने होस्, हामी साथीहरू सबैजना केही न केही व्यापार व्यवसायमा लागिपरेका छौँ। एकअर्कालाई सामाजिक, मानसिक र बौद्धिक हिसाबले भरथेक गर्ने यस्तै लाइक माइन्डेड युवा युवतीहरूको समूह यो एनवाइएफ। यस संस्थाको कमन मोटो, स्लोगान, उद्देश्य जे जस्तो भए पनि यसरी वरपर एउटै सहर ठाउँमा रहेर हुर्केर बढेर हामी एकअर्काको सम्पर्कमा रहन पाउनु पनि आफैमा एउटा सौभाग्य र खुसीको कुरा हो। जुन केही मात्रामा अघि नै हामीले बन्द सत्रको क्रममा चर्चा गरिसकेका छौँ। अब सुरु हुने
हामी माझ एनडिसी भनेको हाम्रो केन्द्रीय
उहाँलाई पनि विशेष गरी सम्झिन चाहन्छु। सर्वप्रथम यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय विशिष्ट अतिथि निलम बस्नेतज्यू, माननीय हाम्रा इटहरीका समाजसेवी आदरणीय हेमप्रसाद घिमिरेज्यू, उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष एवं यहाँका समाजसेवी भीमबहादुर पौडेलज्यू लगायत विभिन्न तह तबकामा बस्नुभएका एवं कसरी यहाँले भने जुन आइसो।
यसै गरी।
जुन आफ्नो कार्यकाल व्यतीत गर्नुभयो, जसरी आज युवा मञ्चलाई यहाँसम्म ल्याउनुभयो, सबै संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष र निवर्तमान अध्यक्षज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र आज जुन यो इटहरीमा तपाईहरूले युवा उद्यमी जुन गठन गर्नुभयो, यो आवश्यकताले गठन गर्नुभएको। आज तपाईँहरू जुन युवामा जोस जाँगर छ, जुन तपाईँहरूसँग रचनात्मक शक्ति छ, तपाईँहरूसँग सञ्चार छ, त्यो शक्ति जुन केन्द्रित हुनुभयो त्यो खुसीको कुरो हो। तपाईँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यो बेला मेरो यो उद्यमीको काम थिएन, मैले देशमा राजनीतिक आमूल परिवर्तन गर्न थियो। जुन पञ्चायती विरुद्धमा हामीले व्यवस्थाको विरुद्धमा हामी लाग्थ्यौँ, जसरी हामीले त्यो पूर्ण रूपमा सफल गरेर 62-63को आन्दोलन 72मा हामीले संविधान प्राप्त गऱ्यौँ। र संविधान अनुसार हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले यो मुलुकमा व्यवस्था रहेको छ। यो व्यवस्थाले मुलुकको आम परिवर्तन र चाहे आर्थिक रूपमा परिवर्तन होस्, सामाजिक रूपमा परिवर्तन होस्, हरेक रूपमा हामीले परिवर्तनको भाग भयौँ हामी। तर तपाईँहरू आज विरुद्ध लड्नुपर्ने आवश्यकता रहेन। तपाईँहरूले मुलुकको जुन हामीले व्यवस्थाको विरुद्ध लड्यौँ, तर त्यो तपाईँहरू आज त्यो ठाउँमा नभएर हामी र हाम्रा अग्रज युवाहरूले त्यो काम गर्नुभयो र आज तपाईँहरू यो व्यवस्थामा रहेर तपाईँहरूले मुलुकको समृद्धिको निमित्त, मुलुकलाई आत्मनिर्भर बनाउनको निमित्त, मुलुकलाई एउटा विकास उन्मुख देश बनाउनको निमित्त र यो देशलाई चिनाउनको निमित्त, यो इटहरीलाई चिनाउनको निमित्त, यो सुनसरीलाई चिनाउनको निमित्त अब तपाईँहरूको काँधमा जिम्मेवार आएको छ। त्यो जिम्मेवारलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो मूल्याङ्कन अब तपाईँहरूलाई म सुझाव दिन चाहन्छु। आज हाम्रो देश कृषि प्रधान देश, हामीसँग ऊर्जा छ, हामीसँग पर्यटन छ। आज यो तिन चिजलाई हामीले प्रयोग गर्न सक्यौँ भने यो कसले प्रयोग गर्ने? यहाँहरूले प्रयोग गर्ने, हामीले होइन। अब हामी त वृद्धतिर लाग्यौँ, अब 60 वर्षको उमेरतिर लागिसक्यौँ। तपाईँहरूको काँधमा यो जिम्मेवारी आएको छ। यो मुलुकलाई समृद्धि सुखी बनाउनको र सामाजिक आर्थिक परिवर्तनको लागि यो तपाईँहरूको काँधमा आएको छ। हामीले हाम्रो काँधमा आएको जिम्मेवारी पुरा गरेका छौँ, तर तपाईँहरूको काँधमा आएको जिम्मेवारी भन्छन्। आज राष्ट्रियताभन्दा ठुलो कोही पनि होइन। हामीले यो राष्ट्रलाई बनायौँ भने तपाईँलाई म भन्न चाहन्छु, हामी निलो पासपोर्ट लिएर हामी विदेश जान्छौँ भने हामी कति हेपिन्छौँ। आज त्यही हरियो पासपोर्ट, त्यही निलो पासपोर्ट, त्यही रातो पासपोर्ट बोक्नेहरू कति सम्मानित हुन्छन्, तपाईँहरूलाई त्यो अनुभव होला। यो सानो मुलुक छ, यस्तो मुलुक तराई पहाड हिमालले जुन बनोट भएको छ, तपाईँहरू धेरै विदेश हिँडिसक्नु भएको छ, डुलेर पनि अनुभव लिइसक्नु भएको छ, चाहे तपाईँहरू शिक्षाको क्रममा होस्, चाहे टुरिज्मको हिसाबमा होस्। र अब पनि हामीले हाम्रो देशलाई यस्तै राख्ने, यस्तै गर्ने हो भने कहिले परिवर्तन गर्ने हो? त्यसै कारण जुन तपाईँहरूको एउटा सोच, जुन एउटा विचार, जुन तपाईँहरूको सङ्गठन, जुन तपाईँहरूको एउटा शक्ति, हामी व्यवस्था विरुद्ध लाग्दा हामी परिवर्तन गर्न सफल भयौँ। तपाईँहरू अहिले म यहाँ 100जना युवाहरू जो तपाईँहरू उच्च शिक्षा हासिल गरिसक्नुभएका युवाहरू हुनुहुन्छ, तपाईँहरूसँग कति शक्ति छ भन्ने कुरो जसरी हनुमानसँग भएको शक्ति उसलाई थाहा नभएको शक्ति तपाईँहरूलाई थाहा नहुन सक्छ, तर तपाईँहरूले शक्ति प्रयोग गर्नुपर्छ, शक्तिलाई व्यवहारमा ल्याउनुपर्छ, शक्तिलाई समाजमा ल्याउनुपर्छ र तपाईँहरूसँग भएको क्षमतालाई यो समाजमा उतार्नुपर्छ। र उतार्नुभयो भने पक्कै पनि भोलिका दिनमा जुन तपाईँहरूले जस्तो खालको एउटा ट्रेन्ड गर्नुहुन्छ, तपाईँहरू आफूलाई युवा उद्यमी भन्नुहुन्छ, भोलि तपाईँहरू पनि हाम्रो उमेरमा आउनुहुन्छ र तपाईँहरूले पनि एउटा जुन आउने भावीलाई एउटा बाटो देखाउनु पर्ने हुन्छ।
आएको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
एनवाइएफ सुनसरी हाम्रो मुख्य उद्देश्य चाहिँ सुनसरीभरिका उद्यमी युवाहरूलाई एकै ठाउँमा ल्याएर आफ्नो समस्याहरू के छ त्यसलाई अगाडि उजागर गरेर एकअर्का मार्फत कसरी त्यो समस्याहरूलाई फेस गर्न सकिन्छ र एकजुट एउटा आवाज बनाएर राष्ट्रिय स्तरमा भयो, लोकल स्तरमा आफ्नो आवाजलाई कसरी पुर्याउन सकिन्छ भन्ने मुख्य उद्देश्यले हामीले यस एनवाइएफ सुनसरी मार्फत गर्ने कामहरू लगभग त्यही आधारमा रहेको छ। यस वर्ष हामीले जस्तै युथ डेको दिनमा ब्लड डोनेसनको काम गऱ्यौँ अनि रोड र्याली गऱ्यौँ। रोड र्याली हामीले चाहिँ पूर्वको पर्यटनलाई प्रवर्धन गर्नलाई गुफा पोखरी गयौँ। त्यस्तै अन्य यस्तै युवा केन्द्रित अरू अरू कार्यक्रम गऱ्यौँ। यो वर्ष हामीले त्यसरी भन्यौँ। अरू आगामी आउने वर्षमा पनि अझै योभन्दा अझै राम्रो कार्यक्रम गरेर बिताउनेछौँ भन्ने जानकारी गराउँछु।
यस वर्षको हाम्रो यो नयाँ जुन गठन भएको छ यो संस्थाको नयाँ समिति चयनको, यसले चाहिँ हामीले पहिला गरेका कामहरूलाई निरन्तरता पनि दिने, जस्तो हामीले पर्यटन चाहिँ मैत्री अलिकति प्रवर्धन गर्नलाई होइन जुन कामहरू गरेका थियौँ पहिला, त्यो लगायत विभिन्न सामाजिक कामहरू पनि निरन्तरता दिँदै, जस्तो स्टार्टअप भयो, स्टार्टअपको अवधारणालाई पनि अलिकति उजागर गर्ने गरी होइन, त्यसलाई कोही अलिकति जो गर्न चाहन्छ, जो कोही स्किल भएको छ होइन, र उसँग अलिकति अर्थको कुरा होस् या कुनै पनि होइन या उसको आइडियाको कुरा होस्, उनीहरूलाई अलिकति मोटिभेट गर्ने हिसाबले स्टार्टअप गर्नेलाई पनि हामीले अलिकति साथ र सहयोग गर्छौँ भन्ने हामीले उ गरेका छौँ। र विभिन्न यस्तै हो यो खास अलिकति हाम्रो आफ्नो ब्रदरहुड होइन, फेलोसिप उ गर्नलाई पनि हामीले यो यहाँका एउटा इटहरीका अथवा भनौँ सुनसरीका युवा उद्यमीहरूको एउटा सानो हाम्रो एउटा चाहिँ भेला हो यो होइन। र यसले अलिकति राम्रो कामहरू गर्दै पनि जानेछ भविष्यमा। भर्खर यो 3 वर्ष मात्रै भयो, अब 3 वर्षमा अलिकति थिग्रिन पनि पाएको छैन खासै राम्रोसँग होइन। 3 वर्षमा अलिकति भनौँ न एकअर्कालाई चिन्ने, अलिकति पारस्परिक अलिकति सहजता हुने खालको पनि होइन। 2-3 एउटा संस्था 20औँ वर्ष लाग्छ अलिकति एउटा ट्र्याकमा आउन भने हाम्रो भर्खर 3 वर्ष भएको छ। सायद आगामी वर्षहरूमा पनि यो जुन नयाँ युवाहरू यसरी सङ्गठित भएको छ, यो जाने क्रमले आगामी आउँदा वर्षहरूमा यसले अलिक टेवा दिँदै जानेछ, अझै यो राम्रो हुनेछ भन्ने विश्वास लिएको छु।